नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ र मार्केटमा आज एउटा ठुलो अङ्कको गिरावट पनि देखिएको छ। लगभग 26 अङ्कको मार्केट गिरावट छ र अहिले लगभग 2672मा आएको छ। यसको के कारण हुन सक्छ, अब ओभरअल मार्केट के छ, कहाँसम्म यसले सपोर्ट लिन सक्छ र करेक्सन हुँदा फर्दर कहाँसम्म आउन सक्छ भन्ने कुराहरू हामी यो भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा लिनुहोला र तपाईहरुले गर्नुभएको कमेन्ट्सहरूको पनि हामी रिप्लाई गर्नेछौँ। अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। जस्तो आज हेर्नुहुन्छ भने मार्केट 2672मा आएर क्लोजिङ दिएको छ, माइनस 26 अङ्कको गिरावट छ मार्केटमा। आज खोले पछाडि बिस्तारै मार्केटमा डाउनफल सुरु भएको, बिस्तारै लोवर हाई लोवर लो बनाउँदै बनाउँदै गएर लास्टमा लगभग 2670भन्दा माथि अर्थात् 72मा आएर मार्केटले क्लोजिङ दिएको छ। र आज यसरी क्लोजिङ दिँदा पनि तपाईँले हेर्नुहुन्छ भने कतिपय स्टकहरूमा हेर्नुहुन्छ भने जस्तै खानी खोलामा हेर्नुहुन्छ भने केकेएससीमा लगभग 9.97% लगभग सर्किट लेभलमा कारोबार भएको छ लास्टमा। रिडीमा पनि 9% भन्दा माथिको, एलइसीमा पनि लगभग 7.8%को, एनएचपिसीमा विशेष गरेर तपाईँले यसरी हेर्नुहुन्छ भने सबै हाइड्रोहरू छन्। हाइड्रोहरू प्लस लो प्राइसको हाइड्रोहरू है, हाइड्रो पनि छ तर लो प्राइसको एकदमै लो, लगभग 200-300 को रेन्जको हाइड्रोहरूले चाहिँ अहिले अलिकति दमदार प्रस्तुति चाहिँ दिइराखेका छन्। त्यस्ता हाइड्रोहरूमा चाहिँ अहिले प्लेयरहरूले र ट्रेडरहरूले चाहिँ त्यस्तो हाइड्रोहरू चाहिँ हेरिराखेको अवस्था देखिन्छ। र टर्नओभर पनि आज हेर्नुहुन्छ भने रिडीमा सबैभन्दा धेरै टर्नओभर आयो, अनि दोस्रोमा चाहिँ एसवाई प्यानलमा पनि केही टर्नओभर थियो, एकेजेसिएल, एलइसी र एनजिपिएलमा चाहिँ टर्नओभर चाहिँ बढी देखिन्थ्यो है। अब यसरी हेर्दा सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने आज सेक्टरमा हेर्नुहुन्छ भने अरू सबै सेक्टरहरू आज घटे पनि हाइड्रो पावरमा सामान्य गिरावट देखिन्थ्यो। जस्तो तपाईँले डेभलपमेन्ट ब्याङ्क घट्यो, फाइनेन्स घट्यो, होटल घट्यो होइन, अनि त्यस पछाडि म्यानुफ्याक्चरिङ घट्यो, अनि त्यस पछाडि नन लाइफ अदर पनि घट्यो, ट्रेडिङ सेक्टर र अलिकति आज घट्न नमानेको अथवा थोरै मात्र घटेको भनेको के हो त भन्दा हाइड्रो पावर, जुन ओभरअल इन्डेक्स जम्मा 19 अङ्कले मात्रै घटेको छ भनेपछि हाइड्रो पावरमा चामिङ चाहिँ धेरै छ, भोल्युम पनि धेरै छ। आज टप 10 टप 5 टर्नओभर स्टकमा पनि तिनै परे र अब गेनरमा पनि तिनै परेका छन् भनेपछि हाइड्रोले अलिकति मोमेन्टम छ र विशेष गरेर लो प्राइसको हाइड्रोहरू चाहिँ अलिकति माहौल चाहिँ देखिएको छ है। अब सरसर्ती हामी एनालाइसिसतिरै लागौँ। अहिले हेर्नुहुन्छ भने तपाईँले हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिले तपाईँले यहाँबाट हेर्नुहुन्छ भने के देखियो त भन्दा यो रेन्ज, यो दुईवटा लाइनहरूलाई चाहिँ ब्रेकडाउन गरेको छ। 200 दिनको मुभिङ एभरेज पनि लगभग लगभग सपोर्ट एरियामा र त्यस पछाडि तपाईँको हेर्नुहुन्छ भने 20 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेकडाउन गरिसकेको छ र 200 दिनको पनि हल्का ब्रेकडाउन चाहिँ गरेको छ। भनेपछि मार्केट अलिकति सेन्टिमेन्ट अलिकति डाउनतिर भएको हो कि अलिकति करेक्सन चाहिँ लम्बिने सम्भावना देखिएको हो कि भन्ने सङ्केत चाहिँ यसले गरेको छ। र अब एउटा नजिकैको सपोर्ट भनेको एउटा सपोर्ट त 2670को हाराहारीको सपोर्ट हो, त्यहाँबाट पनि फर्दर तल डाउनवर्डतिर आयो भने फेरि 2650 हुँदै तलतिरको सपोर्ट चाहिँ मार्केटमा हेर्नुपर्ने हुन्छ। र अहिले हेर्नुहुन्छ भने लगभग मार्केट यहाँबाट लो बनाएको, हायर लो बनायो, अब लोवर लो बनाउने हो कि अथवा यहीँबाट फर्केर जाने हो त्यो चाहिँ हेर्न बाँकी छ। किनभने जबसम्म मार्केट अहिले 2670 भन्दा माथि हुँदासम्म हामी स्टिल केही पोजिटिभ नै हुन सक्छौँ। र अहिले घट्दा पनि भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमकै लेभलमा आएको छ भनेपछि अलिकति पेनिक सेल पनि अलिकति नयाँ लगानीकर्ता साथीहरू अलिकति पेनिक भएको, डराएको हो कि भन्ने सम्भावना चाहिँ यहाँबाट इजिली हामीले एनालाइसिस गर्न सक्छौँ। र हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको कुरा के थियो त भन्दाखेरि जस्तो तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यो प्राइस च्यानल अन्तर्गत अहिले मार्केट चाहिँ चलिरहेछ र ठ्याक्कै सपोर्टमा आएको छ। त्यस कारणले यो 2670को रेन्ज एउटा सपोर्ट एरिया हो है। मैले हिजोको भिडियोमा हिजो अस्ति पनि भनेको थिएँ, त्यहाँसम्म चाहिँ नआत्तिनु होला। र यहाँबाट पनि तल लाग्यो यदि भोलि 2670लाई ब्रेकडाउन गर्ने अवस्था आयो भने तपाईँले सर्ट टर्मको लागि किनेको थोरै लस भएको स्टकहरूमा चाहिँ केही स्टप लसको साइडबाट हेरेर फेरि तलतिर गएपछि बाई गर्न पनि सक्नुहुन्छ। त्यो रेन्जमा चाहिँ तपाईँले एउटा चाहिँ यो स्टप लस जोनको रूपमा चाहिँ तपाईँले 2670लाई चाहिँ हेर्दा राम्रो हुनसक्छ होइन। ठुलो लस भएको स्टकमा होल्ड गर्ने र अलिअलि लस भएको स्टकमा केही स्टप लस गरेर तलतिर बाई गर्न पनि सकिन्छ यदि फर्दर भोलिको दिनमा यहाँबाट ट्रेन्ड रिभर्स भएन, पुल ब्याक दिएन मार्केटले भने है। त्यो अनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पीको रेन्जलाई ब्रेक गरेको छ। आज यो सपोर्ट एरिया थियो, यो सपोर्टमा चाहिँ मार्केटले क्लोजिङ दिएको छ। यो नै एउटा सपोर्ट एरिया थियो, यो सपोर्टलाई चाहिँ मार्केटले क्लोजिङ दिएको, त्यही एरियामा आएर के भएको छ भन्दा क्लोजिङ भएको छ है। त्यो कारणले गर्दा पनि हामी यो रेन्जलाई चाहिँ केही थोरै आशावादी चाहिँ हामी हुन सक्छौँ। र हिजो अस्तिको भिडियोमा पनि हामीले एउटा तपाईँहरूलाई गरेको एनालाइसिस पनि म बताउँछु।
त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी पनि म दिन चाहेँ। यो तपाईँले अहिले वाट्सएपमा देख्नु भएको छ यो नम्बर, तपाईँहरूले यदि क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्नुहोला अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले यसमा डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँले यसमा म्यासेज गर्न सक्नुहुन्छ है त। र यो रेन्ज पनि मैले हिजो पनि भनेको थिएँ तपाईँलाई, यो रेन्ज हल्का के हो त भन्दा एउटा सपोर्ट रेन्ज हो, अलमोस्ट यही सपोर्ट जोनमै छ आज होइन, यो एरियामै सपोर्ट एरियामै छ। त्यस कारणले गर्दा हामी त्यति धेरै अब नाच्यौँ। र भोलिको दिनमा के गर्न सकिन्छ मैले अघि पनि भनिहालेँ, तपाईँको यदि यो 2670 भन्दा तलैतिर आउँछ मार्केट है, यो रेन्जभन्दा तलैतिर राख्छ, फर्दर यसलाई पनि यो पहिलाको लोलाई पनि ब्रेक गरेर तल आउँछ र लोवर लो बनाउन खोज्छ भने चाहिँ तपाईँले सर्ट टर्मको लागि किन केही थोरै लस भएको स्टकहरूलाई स्टप लस गरेर फर्दर तलतिर चाहिँ अथवा अलिक तल्लो रेन्जतिर यता तलतिर चाहिँ तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। त्यो अनुसार चाहिँ तपाईँले स्ट्राटेजी बनाउँदा राम्रो हुनसक्छ। र अर्को फेरि एउटा सम्भावना के पनि हुनसक्छ यहाँनिर भन्दा, यदि भोलि यहीँबाट बढेको खण्डमा के हुनसक्छ त भन्दाखेरि यो डबल बटम पनि हुनसक्छ है। यदि यहीँबाट बढेर गयो भने चाहिँ त्यो फेरि एकदमै बुलिस प्याटर्न हुन्छ है। यो चाहिँ यहीँबाट लगभग बढेर गयो भने एउटा बुलिस प्याटर्न अथवा डब्लु प्याटर्न भनिन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ झन् एकदमै राम्रो बुलिस प्याटर्न पनि हुनसक्छ। त्यो कारणले गर्दा अब भोलिको दिनलाई चाहिँ विशेष गरेर मार्केट तपाईँहरूले वाच गर्नुपर्नेछ। त्यो रेन्जलाई भोलिको दिन एउटा मार्केट तलै जाने हो, फर्दर करेक्सन हुने हो अथवा चाहिँ यहाँबाटै बढ्ने हो भन्ने कुराहरूको भोलिको मार्केटले त्यसलाई चाहिँ अझ डिसिजन गर्न सक्छ है। त्यो अनुसार चाहिँ तपाईँले हेर्नुहोला। अब अहिले अरू जोनमा हेर्नुहुन्छ भने आरएसआई के छ भन्दा 50 भन्दा तल लागेको छ, आरएसआईले नै अलिकति मोमेन्टम डाउन भएको देखाएको छ। अब यहाँ म्याक्डीले त पहिला नै हामीलाई यहाँनिरै सेल सिग्नल दिइसकेको, स्टिल त्यो सेल सिग्नल भ्यालिड नै छ। भनेपछि ओभरअलमा नेप्सेलाई मात्रै आधार बनाएर बाई सेल गर्ने हो भने नेप्सेमा अलिकति सेलिङ प्रेसर चाहिँ बढी देखिन्छ, यसमा चाहिँ स्पष्ट छ, दुई मत छैन है। र अब कतिपय फेरि तपाईँहरूले याद गर्नुपर्ने ट्रेडरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ तपाईँले केलाई पनि हेर्नु पर्यो भन्दाखेरि चाहिँ सेक्टर अनुसार पनि हेर्नु पर्यो। जस्तै कतिपय सेक्टरमा ठुलो मोमेन्टम सहित घटिया छ भने कतिपय सेक्टरमा चाहिँ घट्न मानेको छैन। जस्तै आज हाइड्रोको कुरा गरियो, एकचोटि हाइड्रोलाई पनि एकचोटि वाच गरौँ है, हाइड्रो पावर सेक्टरलाई पनि एकचोटि वाच गरौँ। अब हाइड्रो पावरमा हेर्नुहुन्छ भने यो माथिल्लो रेन्जलाई चाहिँ हामीले हेर्ने हो भने हेर्नुहोस् है, म यहाँ हाइड्रो पावरको पनि हेर्छु है त। ल अब हाइड्रोमा पनि हेर्नुहुन्छ भने आज हुन त सामान्य केही रेड क्यान्डल बने पनि ओभरअलमा त्यति धेरै घट्न मानेन। आज भोल्युम हेर्नुहुन्छ भने हाइड्रोमा राम्रै भोल्युम आएको छ है, लगभग 6.4 लगभग 6.5 अर्बको भोल्युम चाहिँ हाइड्रोले ल्याइराखेको छ। हाइड्रोमा 6.5 अर्बको भोल्युम चाहिँ आइराखेको छ। यसले पनि यहाँनिरको डबल टप बनाएर तल आएको थियो, तर यहीँबाट बिस्तारै माथि जाने हो भने स्टिल हाइड्रो पावरमा मोमेन्टम चाहिँ राम्रै देखिन्छ। विशेष गरेर लो प्राइसको हाइड्रोहरू चाहिँ अहिले चलेको देखिन्छ, हाइड्रो पावरमा राम्रै खालको माहौल देखिन्छ। अब आज हाइड्रोमा हेर्नुहुन्छ भने जस्तै 28वटा स्टक चाहिँ बढेका थिए होइन। अब हेर्नुहुन्छ भने विशेष गरेर धेरै सबभन्दा ठुलो कारोबार भनेको एकै दिनमा 25 लाख किता कारोबार भएको छ रिडीको होइन। त्यस पछाडि यालिसीको 15 लाख किता कारोबार भएको छ, एकेजेसिएलको 13 लाख किता, एनएचपिसीको 10 लाख किता, केकेएससीको 9 लाख किता होइन, हुर्जाको तपाईँको 8,95,000 किता एकै दिनमा यति ठुलो भोल्युम्समा कारोबार भइराखेको छ। भनेपछि लो प्राइसको स्टकहरू हाइड्रोहरू चाहिँ विशेष गरेर यसमा चाहिँ एकदमै राम्रो चमक चाहिँ देखिएको छ अहिले होइन। तपाईँहरूले पनि यस्तै स्टक धेरै नबढेको स्टकहरूमा चाहिँ तपाईँहरूले हेर्दा चाहिँ राम्रो हुनसक्छ है। र अब फर्दर तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्छु, जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट्स गर्नुभएको थियो त्यसको रिप्लाई पनि गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्दै जानुहोला है त, ताकि यस्तै भिडियोहरूको लागि। अर्जुन बस्ताकोटीजीले केपिसिएल भन्नुभएको छ है, केपिसिएल हेरौँ है त। अब केपिसिएलमा चाहिँ अलि ट्रेन्ड त्यति राम्रो देखिएको छैन होइन। अहिले कतिमा छ? 531को रेन्जमा छ केपिसिएल, अलिकति ट्रेन्ड चाहिँ डाउनवार्डतिर देखिएको छ है। अब तपाईँले हेर्नै पर्ने कुरा के त भन्दाखेरि अझै यो घटेर आयो यसको सपोर्ट भनेको 520 यसको सपोर्ट हो। अबसम्म वेट गर्नुभएको छ भने 520लाई वेट गर्नुहोस्, 520लाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ तपाईँले स्टप लसको साइडबाट हेर्दा राम्रो हुनसक्छ है। अर्को साथीले जिएचएल भन्नुभएको छ है, जिएचएल हेरौँ है त।
अब जिएचएलमा पनि अहिले ट्रेन्ड ठिकै नै छ, माथि नै बढ्न खोजिरहेछ। अबको टार्गेट भनेको 270 फर्स्ट टार्गेटको रूपमा चाहिँ तपाईँले जिएचएलमा हेर्न सक्नुहुन्छ है। एएचपिसीको सेलिङ भन्नुभएको छ है। एएचपिसी, अब एएचपिसीमा पनि हेर्नुहुन्छ भने अप एन्ड डाउन आज निकै भएको थियो। एएचपिसी अहिले कतिमा छ? लगभग 280को जोनमा छ। अबको तत्कालको टार्गेट भनेको नि यसको लगभग 300सम्मको टार्गेट चाहिँ तपाईँले एएचपिसीमा राख्न सक्नुहुन्छ है साथीहरू। हाथोएको सेलिङ भन्नुभएको छ, हाथोए हेरौँ है त। अब हाथोइमा पनि अहिले माथिल्लो रेन्जमा गइसकेको, फेरि आज करेक्सन छ। अब बढ्दै गयो भने लगभग 1000तिरको टार्गेट राख्दा राम्रो हुन्छ है हाथोइमा साथीहरू। सर जोशीको सेल टार्गेट भन्नुभएको छ, जोशी। अब जोशीमा हेर्नुहुन्छ भने जोशीमा पनि हिजो जसरी बढ्यो त्यसरी घटेको छ। तपाईँलाई प्रफिट छ भने जोशीमा चाहिँ खास प्रफिट बुक गर्दा हुन्छ। 320सम्मको यसको टार्गेट हो, पहिलो टार्गेट, र सेकेन्ड टार्गेट भनेको 340को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एनएमएलबिबिएल भन्नुभएको छ है, एनएमएलबिबिएल है। अब यसमा पनि हेर्नुहुन्छ भने एनएमएलबिबिएल ठ्याक्कै सपोर्ट एरियामा आएको छ यो होइन, लगभग एकदमै राम्रो सपोर्ट लेभलमा छ, लगभग 620 यसको सपोर्ट हो। योसम्म चाहिँ वेट गर्नु पऱ्यो। अब फर्दर यो करेक्सन आयो भने तपाईँले केही स्टप लसको साइडबाट चाहिँ हेर्दा राम्रो हुन्छ है। यहाँभन्दा तल आयो भने डिएचपिएल बाई गर्दा हुन्छ भन्नुभएको छ है, डिएचपिएल। अब डिएचपिएल तपाईँले बाई गर्नुहुन्छ भने बाई गर्न त सकिन्छ। अब स्टप लस तलतिर राख्नुहुन्छ, 300तिर स्टप लस राख्नुहुन्छ अथवा 290को हाराहारीतिर स्टप लस राखेर लिनुहुन्छ भने ठिकै हुन्छ है। आरएफपिएल भन्नुभएको छ, आरएफपिएल है। अब आरएफपिएलमा बरु अलिकति करेक्सन चलिरहेको छ होइन आरएफपिएलमा। अब यहाँबाट बढेर गयो भने लगभग 460सम्मको टार्गेट चाहिँ तपाईँले आरएफपिएलमा राख्न सक्नुहुन्छ है। बिएचएल भन्नुभएको छ, बिएचएल हेर्नु है त। अब बिएचएलमा पनि बिस्तारै अरू जस्तै यो लो प्राइसको स्टक अलिअलि मुभ आउन खोजेको छ, लगभग 220सम्मको टार्गेट चाहिँ तपाईँले बिएचएलमा राख्दा हुन्छ है साथीहरू। केडिएल सेल टार्गेट भन्नुभएको छ। अब केडिएल त अब अलि माथितिरै बेच्नु पाएको भए राम्रो हुन्थ्यो होइन। अब बेच्नलाई चाहिँ अलिकति वेट गर्नुहोस्। अब त्यही पनि प्रफिटै छ भने बेचेर तल किन्न पनि सक्नुहुन्छ, तर लस चाहिँ छ भने चाहिँ अहिले वेट गर्नुहोस् है। एचएलआई सेल टार्गेट भन्नुभएको छ है, एचएलआई हेरौँ है त। अब एचएलआई पनि अहिले हेर्नुहुन्छ भने 365को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 385सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यो रेन्जमा अलिअलि एचएलआईलाई पनि एकुमुलेसन गर्दा राम्रो हुन्छ है। जिएलएच भन्नुभएको छ, जिएलएच हेरौँ है त। अब जिएलएचमा पनि अहिले हेर्नुहुन्छ भने 274को रेन्जमा छ जिएलएच। अब तत्कालको टार्गेट भनेको 280 र त्यसलाई पनि ब्रेक गर्यो भने 300सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ आरएलएफएल। ल अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है। अब आरएलएफएल अब फाइनेन्समा अहिले फेरि अलिकति माहौल सेल आएको जस्तो देखिएको छ। अब नयाँ किन्नुभन्दा तपाईँसँग छ भने एभरेज गर्नुहोस् र 510सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँले आरएलएफएलमा राख्न सक्नुहुन्छ है। पिपिएल एकेपिएल सेल टार्गेट भन्नुभएको छ, पिपिएल हेरौँ है त। अब पिपिएलमा पनि अहिले तत्काललाई प्रफिट छ भने केही प्रफिट बुक गर्दा हुन्छ साथीहरू है। तत्कालमा रेजिस्टेन्सबाट घटेको छ, अहिले तत्काललाई प्रफिट छ भने केही प्रफिट बुक गर्दा राम्रो हुन्छ। एकेजेसिएल, अब एकेजेसिएलमा माथिल्लो रेन्जमै प्राइस होल्ड भइराखेको छ, घट्न चाहिँ मानेको छैन एकेजेसिएलमा होइन। त्यस कारणले गर्दा अहिले छ भने अझै पनि केही समय होल्ड नै गर्दा राम्रो हुन्छ है एकेजेसिएललाई। जिएलएच भन्नुभएको छ, मैले त्यसको भनिसकेँ। सिक्लेस हेरौँ है त, सिक्लेस है त। अब सिक्लेसमा बरु त्यति राम्रो त्यति धेरै ट्रेन्ड देखिया छैन। अब बढ्दै गयो भने अबको टार्गेट भनेको 660सम्मको टार्गेट चाहिँ तपाईँले सिक्लेसमा राख्दा राम्रो होला है। एनआरएमलाई कतिमा सेल गर्दा हुन्छ भन्नुभएको छ एनआरएम।
अब एनआरएम भनेको कतिमा छ त भन्दा 426को रेन्जमा छ एनआरएम होइन। अब बढ्दै गयो भने लगभग 470सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई यो जोनमा होल्ड नै गर्दा राम्रो हुन्छ है। ल एसएचएचएलको रेजिस्टेन्स लेभल कति हो सर भन्नुभएको छ। एसएचएचएल है। अब एसएचएचएलको रेजिस्टेन्स जोन भनेको त फर्स्ट रेजिस्टेन्स भनेको 210 हो, त्यसलाई पनि ब्रेक गर्यो भने 230सम्मको राख्न सकिन्छ है। जिएलएच भन्नुभएको छ, त्यसको बारेमा मैले भनिसकेँ। टिटिएल भन्नुभएको छ है। ल अब टिटिएल पनि हेर्नुहुन्छ भने कतिमा छ, 913को रेन्जमा छ टिटिएल होइन। अब लगभग ठ्याक्कै यो सपोर्टमा आएको छ। तपाईँलाई हिजो अस्ति पनि मैले भनेको थिएँ यो रेन्जलाई ब्रेक गर्यो भने केही स्टप लसको साइडबाट हेर्न सकिन्छ भनेर। अहिले तत्काललाई छ भने तपाईँले केही स्टप लसको साइडबाट हेर्दा चाहिँ राम्रो हुनसक्छ है। अपी सेल कि होल्ड भन्नुभएको छ है। अब अपीमा आज अलिकति केही करेक्सन आएको रहेछ, तर पनि अपीको टार्गेट यो रेजिस्टेन्स जोनमा भएको कारणले पनि सेलिङ आएको हो यो होइन। तर अब बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 315 र सेकेन्ड टार्गेट 330सम्मको टार्गेट अपीमा राख्न सकिन्छ है साथीहरू। एमएलबिएल भन्नुभएको छ है, एमएलबिएल है। अब एमएलबिएल पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 367को रेन्जमा छ है। डेभलपमेन्ट ब्याङ्कमा अहिले करेक्सन छ। अब यसको तपाईँको स्टप लस राख्ने ठाउँ भनेको तपाईँले हेर्नुहुन्छ भने यो जोनलाई हेर्नु होला है, लगभग 360लाई हेर्नु होला। 360भन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्नु पर्यो, अदरवाइज तपाईँले वेट गरेर फर्स्ट टार्गेट भनेको 385, सेकेन्ड टार्गेट भनेको 400तिरको हेर्न सकिन्छ है। ओके, हुर्जाको भनिदिनु सर भन्नुभएको छ है। अब हुर्जामा पनि आज लगभग 268को रेन्जमा छ हुर्जा। अब यहाँबाट बढ्यो भने लगभग 280सम्मको टार्गेट चाहिँ हुर्जामा राख्न सकिन्छ। आज हुर्जामा पनि राम्रै भोल्युम चाहिँ आएको देखियो है। सिओआरबिएल भन्नुभएको छ है, सिओआरबिएल है। अब सिओआरबिएलमा पनि अहिले सप्लाई देखिया छ, डाउनवार्डतिरै छ होइन। तपाईँलाई तत्कालमा धेरै लस छैन भने स्टप लस गरेर बरु तल किन्दा पनि हुन्छ है। अहिले चाहिँ अलिकति डाउनवर्डकै सेन्टिमेन्ट चाहिँ देखियो। जोशी 300को डब्लुसिसी छ सर, प्रफिट बुक गर्दा हुन्छ भन्नुभएको छ। जोशीमा अलि हेभी सप्लाई स्टक हो, तपाईँले प्रफिट बुकको लागि हेर्दा चाहिँ राम्रै हुनसक्छ अलिअलि बढेको बेलालाई है। दोर्दी खोला हेरौँ है त। अब दोर्दी खोलामा पनि आज केही अलिकति सेलिङ आएको रहेछ होइन, 287को रेन्जमा छ, तर पनि केही छैन। यसको टार्गेट भनेको 310सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर यो बिएचएल विश्वजित खत्रीजीले गुड इभिनिङ सर, तपाईँको भिडियो सधैँ हेर्छु, thank you so much. BHL किन साइडवेजमा छ सर? चुनावसम्ममा 250 भन्दा माथि जाला जस्तो लाग्छ, हजुरको विचार के छ भनिदिनु होला भन्नुहुन्छ। बिएचएलमा एकदमै हेभिली सप्लाई छ कि, त्यो कारणले हो। 250 नभए पनि 220देखि 30सम्मको टार्गेट चाहिँ तपाईँले बिएचएलमा राख्न सक्नुहुन्छ है। केसरी ढकालजीले पनि वाचिङ भन्नुभएको छ। युएलएससी बाई गर्दा कस्तो होला भन्नुभएको छ अर्को साथीले। युएलएससी अब युएलएससीमा अहिले एकदमै अपट्रेन्डमा छ है। अब किन्नलाई त अलिकति रिस्क हुनसक्छ है, एकदमै ओभरबाउट जोनतिर गइसकेको छ, अब किन्नलाई चाहिँ अलिकति रिस्क हुनसक्छ है। रिडीको भन्नुभएको थियो, रिडीको मैले भनिसकेँ। एसएचइएलको स्टक माथि जान कति होप छ बताइदिनु भन्नुभएको छ, एसएचइएल है। अब एसएचएलको ठिकै छ, अहिले लगभग 296मा छ। फर्स्ट टार्गेट भनेको 300 हो र त्यसलाई नै ब्रेक गरेर माथि गयो भने चाहिँ 330सम्मको टार्गेट एसएचएलमा राख्न सक्नुहुन्छ। अर्को साथीले लेख्नुभएको छ केएमसिडी बाई भन्नुभएको छ है। केएमसिडी अहिले डाउनवार्डतिर छ, अहिले नयाँ बाई गर्नलाई वेट गर्दा राम्रो होला है, किनभने डाउन ट्रेन्डमा छ, 925को जोनमा छ, अझै तल आयो भने 900सम्म यसको सपोर्ट एरिया हुन्छ है, 900को यसको सपोर्ट एरिया हुन्छ है।
सर आरएफपिएल 422 को बाई चाहिँ के गर्ने भन्नुभएको छ आरएफपिएल। अब आरएफपिएल छ भने तपाईँले अझै वेट गर्नुहोस्, लगभग 395सम्म चाहिँ वेटै गर्नुहोस् होइन। अहिले हाई प्राइसको रहेछ तपाईँको, ठ्याक्कै टपतिर किन्नु आएर छ, योसम्म चाहिँ वेट गर्नुहोस्। यदि 395 भन्दा तल आउँछ भने चाहिँ स्टप लसको साइडबाट हेर्दा हुन्छ, अहिलेलाई चाहिँ तपाईँहरूले वेटै गर्दा राम्रो हुनसक्छ है। ल अर्को साथीले झापा इनर्जी भन्नुभएको छ है। अब झापा इनर्जी पनि अहिले लगभग हेर्नुहुन्छ भने अलिकति 1396को रेन्जमा छ होइन। अलिकति अब यो थोरै यसले आफ्नो यो स्टप लस गर्ने जुन चाहिँ सपोर्ट थियो त्यो सपोर्टलाई चाहिँ थोरै 1400को रेन्जलाई चाहिँ ब्रेक गरेको छ होइन। अलिकति थोरै किन भन्दाखेरि ओभरअल नेप्सेमा पनि सेलिङ प्रेसर छ नि त, त्यो कारणले गर्दा होइन। अब तपाईँले अलिअलि एभरेज गर्न चाहने साथीहरूले चाहिँ त्यो रेन्जमा अलिअलि एभरेज गर्दा चाहिँ राम्रो हुनसक्छ है। ओएमपिएल हेर्नु है त, ओएमपिएल पनि त्यही हो, 1388को रेन्जमा छ। अझै तपाईँले यसलाई पनि होल्ड गर्ने रेन्ज कहाँसम्म हो त भन्दा यो जोनसम्म है, 1370सम्म चाहिँ तपाईँले होल्ड गर्नु पऱ्यो। त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ तपाईँहरूले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। यसरी अब मार्केटमा अहिले डाउन ट्रेन्ड चलिराखेको बेलामा तपाईँहरूले पनि अब हामीसँग केही सिक्छु अनि त्यस पछाडि लगानी गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने पक्कै पनि हामीलाई यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्नुहोला, क्लास लिनुहोला र ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै